ल अब छिटाइ एउटा छ कि।
पुष्पपराग साहित्य प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा, सरहरूमा, आदरणीय सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले अब यहाँ उपस्थिति कति हुन्छ भन्ने अनुमान नभएको हुनाले यो पुष्पपराग साहित्य प्रतिष्ठानलाई आफ्नो कृति चाहिँ 5वटा ल्याइदिएको छु। अब यहाँहरूले जिज्ञासा राख्नुभयो भने उपलब्ध गराउनेछु भन्ने यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। र हाम्रो सञ्चालक मित्रले मिठो स्वरले यो मलाई यसरी शुभकामना दिनुभएको छ, यो म कहिल्यै बिर्सन्न र आभारी छु। र यो पुष्पपराग साहित्य प्रतिष्ठानमा समय समयमा उपस्थित भएर मैले पनि आफ्नो छोटो भए पनि कविता अथवा आफ्नो सिर्जनाहरू वाचन गर्न अवसर पाएको छु। यो अवसरप्रति पुष्पपराग साहित्य प्रतिष्ठानप्रति चाहिँ आभारी छु भन्दै म आफ्नो छोटो कविता वाचन गर्न गइरहेको छु। ऊ हरायो, को हरायो चाहिँ यहाँहरूले अनुमान गर्नुहुनेछ। मैले थोरै बिहान मात्रै कोरेको। एकान्तमा टोलाउँदै बसेको देखेपछि, एकान्तमा टोलाउँदै बसेको देखेपछि, भावनामा खोलासँगै बगेको भेटेपछि, हिमालसँग शीतल साटेको बेलामा, फुलहरूको मुस्कान चोरेको बेलामा, फुलहरूको मुस्कान चोरेको बेलामा, बेसहारा बुबा आमा आँसुमा डुबिरहँदा, भौतारिँदै युवाहरू परदेशमा उडिरहँदा, बेसहारा बुबा आमा आँसुमा डुबिरहँदा, भौतारिँदै युवाहरू परदेशमा उडिरहँदा, शुभ यात्रा दिएर अँगालोमा रोइरहँदा, पवित्र भूमि यो आँसुले धोइरहँदा, पवित्र भूमि यो आँसुले धोइरहँदा, यस्तै दृश्य निहाल्नलाई घरिघरि आउँथ्यो, यस्तै दृश्य निहाल्नलाई घरिघरि आउँथ्यो, निन्द्रालाई बिथोल्दै रातमा गिज्याउँथ्यो, सपनीमा कुतकुत्याउँदै जुरुक्क उठाउँथ्यो, सपनीमा कुतकुत्याउँदै जुरुक्क उठाउँथ्यो, सुतेको कलमलाई जागा बनाउँथ्यो, सुतेको कलमलाई जागा बनाउँथ्यो। खै कुन्नी किन आजकल टाढा रहेको छ, खै कुन्नी किन आजकल टाढा रहेको छ, हेर्दा हेर्दै आकाशको तारा भएको छ, हेर्दा हेर्दै आकाशको तारा भएको छ। सेकेन्ड मिनट घन्टा अनि थुप्रै दिन हरायो हप्ता महिना वर्ष दिन, हरायो हप्ता महिना वर्ष दिन। आँखा थाकुन्जेल मैले खोजिरहेँ, आँखा थाकुन्जेल मैले खोजिरहेँ, उफ गोडा गलुन्जेल दौडिरहेँ, गोडा गलुन्जेल दौडिरहेँ। किन आउँथ्यो बिचरा अस्तित्व गुमेपछि, किन आउँथ्यो बिचरा अस्तित्व गुमेपछि, सुन्दर दृष्टिहरू पनि मोबाइलमा मात्रै जुधेपछि, सुन्दर दृष्टिहरू पनि सधैँ मोबाइलमा मात्रै जुधेपछि। हस्त धन्यवाद।